नमस्ते सम्पूर्णमा, म Prem Kumar Rai new info YouTube channel मार्फत अर्को भिडियो सामग्री लिएर उपस्थित भएको छु। कृपया यहाँहरूले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनुहोला। लाइक, कमेन्ट, सेयर गर्नका साथै यदि यहाँहरूले यस च्यानल सब्सक्राइब गर्न छुट्नु भएमा कृपया बेल आइकनमा दबाई सब्सक्राइब गर्नुहोला, जसले गर्दा आगामी आउने भिडियोहरू यहाँहरूले सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। लागौँ आजको विषयतर्फ। बीमामा गरिएको लगानी कति सुरक्षित हुन्छ? के बीमा कम्पनीहरू डुब्न सक्छन्? यस विषयमा चर्चा गर्नेछु। कतिपयले बीमा बुझेर गरिसक्नु भएको छ र कतिपयले बीमा गर्न बाँकी हुनुहुन्छ र बीमा गर्दै हुनुहुन्छ। तर यहाँहरूलाई मनमा लाग्न सक्छ, बीमामा गरिएको लगानीको सुरक्षाको ग्यारेन्टी के छ त? बीमा कम्पनीले रकम फिर्ता गर्छ कि गर्दैन भन्ने कुराले यहाँहरूलाई जिज्ञासा लागेको हुनसक्छ। कतिपय यहाँहरूले बीमा गरिसक्नुभयो र कतिपयले बीमा कम्पनीलाई विश्वास गरेर गर्नुभयो र कतिपयले नजिकको मान्छेले भनिहाल्नुभयो या साथीभाइले भन्नुभयो या आफन्तले भन्नुभयो, ती व्यक्तिहरूको विश्वासले गर्नुभयो। तर यहाँहरूको मनमा प्रश्न उब्जेको हुनसक्छ, बीमा कम्पनीले यो रकम फिर्ता दिन्छ वा दिँदैन, तैपनि साथीको लागि भए पनि आफन्तको लागि भए पनि गरिदेऊ न त भन्ने हिसाबले कतिपयले यहाँहरूले गर्नुभयो। यहाँहरूको मनमा शङ्का लाग्न सक्छ, यहाँहरूको मनमा जिज्ञासा हुन सक्छ, के बीमा कम्पनीले ती रकमहरू फिर्ता दिन्छ त भन्ने विषयमा। यसै विषयलाई केन्द्रित रहेर आजको यस भिडियो मार्फत यहाँहरूको यस जिज्ञासा मेटाउने कोसिस गर्नेछु। के बीमामा गरिएको लगानी सुरक्षित लगानी हो त वा त्यस लगानीको सुरक्षित हुन्छ? पक्कै पनि बीमामा गरिएको लगानी सुरक्षित लगानी मानिन्छ। एक त बीमा गरे पश्चात मानव जीवनमा आइपर्ने सम्भावित घटना तथा दुर्घटनाहरूबाट आइपर्ने आर्थिक जोखिमहरूको वा आर्थिक क्षतिको न्यूनीकरण गर्ने प्रमुख एउटा माध्यम बीमा हो भने अर्कोतर्फ एउटा बचतको माध्यम हो, एउटा सुरक्षित लगानीको माध्यम हो। बीमामा गरिएको लगानी सुरक्षित लगानी मानिन्छ। सामान्यतया बीमामा गरिएको लगानीको सुरक्षाको ग्यारेन्टी हुन्छ, किनभने बीमा कम्पनीहरूले ऐन तथा नीति नियमको आधारमा बीमा व्यवसाय सञ्चालन गरेको हुन्छ। यसैगरी बीमामा गरिएको लगानीको सुरक्षाको पहिलो आधार हो नियमन। यसमा सरकारी नियमन तथा नियमनकारी निकाय जस्तै नेपाल बीमा प्राधिकरण। नेपाल बीमा प्राधिकरण जसले नेपालमा सञ्चालित सम्पूर्ण बीमा कम्पनीहरूको नियमन, अनुगमन, मूल्याङ्कन तथा समय समयमा लेखाजोखा तथा त्यसको सर्वेक्षण गर्ने काम गर्दछ। प्रत्येक बीमा कम्पनीहरूको सुरक्षा, सम्वर्धन तथा उन्नयनका लागि नेपाल बीमा प्राधिकरणले हर समय नियमनकारी भूमिका खेल्दछ, जसले गर्दा बीमामा गरिएको लगानी सुरक्षित हुन्छ। ग्राहकहरूको रकमको सुरक्षाको निमित्त बीमा कम्पनीहरूलाई नेपाल बीमा प्राधिकरणले समय समयमा आवश्यक सल्लाह तथा निर्देशन दिने गर्दछ, जसकारण बीमा कम्पनीमा गरिएको लगानी सुरक्षित हुन्छ। अर्को आधार हो बीमा कोष वा रिजर्भ फन्ड। प्रत्येक बीमा कम्पनीहरूले आफ्नो ग्राहकको रकमको सुरक्षाको लागि निश्चित प्रतिशत रकम बीमा कोष तथा रिजर्भ फन्डमा छुट्याउने काम गर्दछ, जसले गर्दा भविष्यमा आइपर्न सक्ने सम्भावित आर्थिक क्षतिको न्यूनीकरणको लागि प्रत्येक बीमा कम्पनीहरूले रिजर्भ फन्डको व्यवस्था गरेका हुन्छन्। र बीमामा गरिएको लगानीको सुरक्षाको अर्को आधार हुन सक्छ वित्तीय स्थिरता। ठुला तथा स्थापित बीमा कम्पनीहरू वित्तीय रूपमा बलियो र मजबुत हुन्छन्, जसले गर्दा वित्तीय रूपमा आइपर्न सक्ने चुनौतीहरू सामना गर्ने क्षमता राख्दछ। यसै गरी बीमा कम्पनीहरू स्वयं कम्पनीको हित सँगसँगै ग्राहकहरूको हितमा हर समय काम गरेका हुन्छन्। प्रत्येक बीमा कम्पनीहरूले बीमा कम्पनी तथा ग्राहकहरूको हितलाई ध्यानमा राखी व्यवसाय सञ्चालन गरेका हुन्छन्, जसले गर्दा बीमामा लगानीको सुरक्षा हुन्छ। यस अर्थमा हामीले भन्न सक्छौँ, बीमा कम्पनीमा गरिएको लगानी सुरक्षित हुन्छ, तर जोखिमको सम्भावनाको शून्य भने हुँदैन, किनभने बीमा कम्पनीहरूले ठूलो रूपमा जोखिमहरू लिएका हुन्छन्। यस बुँदा मार्फत हामीले बुझ्न सक्छौँ, बीमा कम्पनीमा गरिएको लगानीको सुरक्षा हुन्छ वा बीमा कम्पनीमा गरिएको लगानी सुरक्षित हुन्छ। कतिपय यहाँहरूले बीमा गरिसक्नु भएको छ र बीमा गर्ने तर्खरमा हुनुहुन्छ वा बीमा गर्ने तयारीमा हुनुहुन्छ भने यहाँहरूले पक्कै पनि बुझ्नुभयो होला, बीमामा गरिएको लगानीको सुरक्षा हुन्छ, लगानीको सुरक्षामा कुनै पनि शङ्का छैन भनेर। अब लागौँ के बीमा कम्पनीहरू डुब्न सक्छन्, यस विषयमा चर्चा गर्नेछौँ। बीमा कम्पनीहरू डुब्न सक्ने सम्भावना अत्यन्तै न्यून हुन्छ, किनभने प्रत्येक बीमा कम्पनीहरूले बलियो कानुनी आधारहरूलाई टेकेर व्यवसाय सञ्चालन गरेका हुन्छन्। यस कारणले पनि बीमा कम्पनी डुब्न सक्दैन। बीमा कम्पनीहरू असफल भएमा वा बीमा कम्पनीहरू टाट पल्टेको अवस्थामा एक कम्पनी अर्को कम्पनीसँग मिलेर वा मर्ज भएर अझ बलियो कम्पनीको रूपमा स्थापित हुन्छ, जसले गर्दा बीमा कम्पनी अझ मजबुत र बलियो हुन्छ, जसले गर्दा ग्राहकहरूको लगानीको सुरक्षाको ग्यारेन्टी हुन्छ वा बीमा कम्पनी डुब्दैन। कहिलेकाहीँ बीमा कम्पनीहरूको फितलो व्यवस्थापनको कारणले ठुला र अप्रत्याशित दाबी भुक्तानी गर्नु परेमा वा राज्य नै आर्थिक सङ्कटमा परेको अवस्थामा भने बीमा कम्पनीहरूको व्यवसायमा असर पर्न सक्छन्, जसले गर्दा बीमा कम्पनीहरूको अस्तित्व सङ्कटमा पर्न सक्छ। यद्यपि समग्रमा बीमा कम्पनीहरू सुरक्षित नै हुन्छन्। बीमा कम्पनी नडुब्ने अर्को आधार हो नियमनकारी निकायको नियमन तथा अनुगमन। अहिले नेपाल बीमा प्राधिकरणले निरन्तर रूपमा प्रत्येक बीमा कम्पनीहरूको अनुगमन, मूल्याङ्कन तथा नियन्त्रण र आवश्यक सल्लाह सुझाव र निर्देशन दिने काम गर्दछ, जस अनुसार बीमा कम्पनीहरू सञ्चालित हुन्छन् वा भनौँ नियमन निकाय वा नेपाल बीमा प्राधिकरणले प्रत्येक बीमा कम्पनीहरूको अभिभावकीय भूमिका निर्वाह गरिरहेको छ, जसले गर्दा बीमा कम्पनीहरू डुब्न सक्ने सम्भावना अत्यन्त न्यून रहेको छ। प्रत्येक बीमा कम्पनीहरू स्वस्थ प्रतिस्पर्धाद्वारा अग्र रूपमा अघि बढ्न चाहन्छ। प्रत्येक बीमा कम्पनीहरू प्रत्येक लक्ष्य पुरा गर्न स्वस्थ प्रतिस्पर्धा गरी व्यवसाय गरेका हुन्छन् भने प्रत्येक बीमा कम्पनीहरूले ग्राहकहरूको हितलाई ध्यानमा राखेर सफल व्यवसाय गर्न चाहन्छ। यस कारणले पनि बीमा कम्पनीहरू डुब्न सक्दैन। कतिपयले बीमा गरिसक्नु भएको छ र कतिपयले बीमा गर्ने तयारीमा हुनुहुन्छ भने पक्कै पनि आजको यस भिडियोले यहाँहरूको मनमा लागेको जिज्ञासाहरू पक्कै पनि मेट्नका लागि सहयोग पुगेको छ भन्ने आशा गर्दछु। मनमा उठेको प्रश्नहरूको उत्तर पाउनुभयो होला। हस्, आजको यस भिडियो यहाँहरूलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै नै कमेन्ट गरिदिनु होला, जसले गर्दा त्यही अनुरूप आगामी दिनमा भिडियो बनाउने बाचाका साथ म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।